यस्तो मजाको फुल फुलिरहेको छ र मजाको छ। पारी चाहिँ हामी यहाँबाट गयो भने चाहिँ हामी माथि चिन्डे डाँडा जान सक्छौँ, विष्णु पादुका पनि हामी पुग्न सक्छौँ र यताबाट चाहिँ हामी साँगुरीगढी पनि पुग्न सक्छौँ। तर नै हामी आज साँगुरीगढी जाँदैनौँ। पथमार्ग 65 है, ओहो 65 रुपियाँ पुग्नुभयो।
65 रुपियाँ र 65 वर्ष।
65 रुपियाँको उमेरमा पनि यति धेरै काम गर्नुहुन्छ दाइ जोस्।
यो त पाप गरेको थियो भने जस्तो भयो होला जस्तो लाग्छ।
किन दाइ,
अब पापै गरेको थियो होला।
के पाप गर्नु भएर? पाप गर्दा चाहिँ यस्तो काम गर्नु पाइन्छ र?
अब कति सालमा
तपाईँले किन त्यसरी ढाँट्नु भएको?
होइन, अब सोल्टिनी भने नयाँ नयाँ जस्तो लाग्छ नि त, अब धेरै धेरै वर्ष भइसक्यो हो, अब सोल्टिनी नयाँ अलिक आउँछ नि त होइन,
ए अह र भनेपछि त तपाईँ एक वर्ष पछि पो आउनुभएको रहेछ।
हजुर, एक वर्ष।
भनेपछि के धरान बाहिर हुनुहुन्थ्यो?
हजुर।
त्यसको चाहिँ हाइट पर्दैन त्यति नै होला।
यिनीहरूको अब यस्तै मात्रै।
ए भनेपछि क्यामेराको क्वालिटी नि कस्तो म राम्रो छैन कि भनेर भन्नुभयो। के गर्नु भाइ, अब क्यामेराको क्वालिटी खोज्नु गयो भने त गाह्रो हुन्छ नि त जिन्दगीलाई। अब क्यामेरा भनेको यो सानो मोबाइलको सानोको पनि सानो क्यामेरा छ। अनि इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म अनलाइन टिममा आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्लिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना आज 3 गतेको दिन र 3 गतेको दिन चाहिँ म ट्याक्क यो ओसो पार्क, श्रम सँस्कृति पार्क, रोज गार्डनमा आइसकेको छु दर्शक। र आज चाहिँ म यो रोज गार्डन र त्यसै गरी पारी चाहिँ रक गार्डन र म चाहिँ ट्याक्क यो रोज गार्डन रक गार्डन नपसिकन डाइरेक्ट म चाहिँ यो ओसो पार्क डेनको चाहिँ सिधा जाँदैछु माथि। म चाहिँ पथ मार्गसम्म जाँदैछु, आरा धरान हुँदै त्यसै गरी यो श्रम सँस्कृति पार्क प्रवेश गेट हुँदै म अब प्रवेश गर्दैछु दर्शकवृन्द। आज चाहिँ मेरो पथ मार्गको यात्रा चाहिँ माथि धौलागिरीसम्म हुनेछ र आजको थप पथमार्गमा काम के के अगाडि बढिरहेको छ म हजुरहरूलाई सकेसम्म चाहिँ देखाउने कोसिस गर्नेछु दर्शकवृन्द। र यहाँबाट गयो भने चाहिँ हामी माथि चिन्डे डाँडा जान सक्छौँ, विष्णु पादुका पनि हामी पुग्न सक्छौँ र यताबाट चाहिँ हामी साँगुरीगढी पनि पुग्न सक्छौँ। तर नै हामी आज साँगुरीगढी जाँदैनौँ। पथमार्ग तल बाटो निर्माण हुँदैछ, साँगुरीगढी जाने बाटो, त्यही बाटोमा हामी जानेछौँ। र थप काम के के अगाडि बढिसकेको छ र कहाँदेखिको कहाँसम्म पुगेको छ त म त्यहाँ गएर कुराकानी पनि गर्नेछु। आउनुहोस् अब हामी अगाडि बढौँ। र आज चाहिँ एकदमै धेरैभन्दा धेरै चाहिँ होइन घाम पनि लागिरहेको छ, एकदमै धेरै गर्मी, यति धेरै गर्मी छ। गर्मी भए पनि के गर्ने है, काम नगरी हुँदैन होइन, काम गर्नै पर्यो। र अब यस्तो चर्के घाममा पनि हिँड्नुपर्छ, काम गर्नुपर्छ। र पारी चाहिँ हाम्रो आज रक गार्डनमा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरू काम गर्दै गरेको हामी देख्न सक्छौँ। भरे चाहिँ हामी त्यता जानेछौँ। आज चाहिँ विशेष गरी माथि मेरो विशेष जाने काम छ, त्यो भएको हुनाले पनि म जाँदैछु। र यहाँ चाहिँ अब यो वालको काम धमाधम हुँदैछ। यो बाटोको चाहिँ र यसको माथि चाहिँ गमलाहरू राखिन्छ। र हाम्रो दाइ एक्लै काम गरिराख्नु भएको छ होइन दाइ?
हजुर
एक्लै गरिराख्नु भएको छ तपाईँ काम है?
हजुर एक्लै त अब
ओहो, मिस्त्रीहरू?
मिस्त्रीहरू मिस्त्री पनि आफै
ए यो आफै लाउनु भएको वाल पनि?
आफै
ओ my God, तपाईँ त आफै एक्लै?
एक्लै अब मान्छे आउँदैन के गर्नु, अलिअलि छोरी मान्छेहरू देख्थ्यो, छोरी मान्छेहरू माथि गइहाल्यो, कति यात्रामा गयो।
ओहो है। ए आहा, छोरी मान्छेहरू काम गर्ने।
यहाँ अब कहिले हुन्छ कहिले हुँदैन भने
ए भनेपछि तपाईँ चाहिँ एक्लै आज हुनुहुन्छ
अब थुप्रो दिन भयो यहाँ झन् यता 3 दिन भयो होला, यहाँ 3 दिन।
है? ए यो सबै तपाईँ मिस्त्री, तपाईँ लेबर हेल्पर?
बिहानभर बिहान त झन्डै मरेको ऊ ढुङ्गा ऊ तल ल्याउनु पर्ने, यो ठुल्ठुलो ढुङ्गाहरू।
ओहो है, समस्या।
गर्मी कम त थियो, अहिले यतातिर गर्मी फर्केको।
अहिले चाहिँ अलिक शीतल शीतल भयो त है।
अहिले चाहिँ ऊ पानी
भनेपछि यो चाहिँ कहाँसम्म लाइन्छ नि त है वाल?
ऊ तल बिच
ए बिपी पार्कसम्म है। ओहो, र यसरी फेरि आफै पनि पुर है। ओहो, डबल त्रिपल काम पो रहेछ दाइको त। यो पैसा पनि डबल हो।
पैसा पनि डबल छ नि।
ओहो, भनेपछि कति छ पैसा चाहिँ दाइ?
700 छ।
My God, पैसा चाहिँ डबल तर भने 700 है होइन त? मिस्त्रीको त कति 1200 होइन दाइ?
1200 कसले खान्छ? यो कहीँ त खाँदैन यहाँ त।
1200 है।
यो हाम्रो अर्को सम्पर्कमा खाँदैन कि।
ए यहाँ चाहिँ प्लस यहाँ चाहिँ श्रम पनि भएको हुनाले होइन 50%, नत्र भने त तपाईँको त है मिस्त्रीको 1200, लेबरको 700, ए 800।
50%। 800 800 700
आमामामा, तर तपाईँले त भनेपछि 1200 नै छुट गर्नुभएछ।
सबै 1200।
ओहो, श्रमै बढी रहेछ है।
हजुर,
ठिक छ, जे होस् काम गर्नुहुन्छ। र अब हजुर हो
काम गरिराखेको छ, अब हेरौँ न, काम गरिराखेको छ। अब त तल भन्छ अब पहाडमा सुङ्गानमा जानुपर्छ दाइ, ए भाइ भन्दै थियो। होइन, अब यही काममा त सकिँदैन जस्तो त।
ए अब चिन्डे डाँडातिर हो होइन? त्यो चिन्डे डाँडामा त अलिक शीतल होला नि त दाइ, यहाँभन्दा त अब हावा आउँछ नि त।
अब तल बरगाछीदेखि त आउनु त निकै टाढो पर्छ नि।
ए है, तपाईँको घर चाहिँ बर्गाछी है?
हजुर,
ओहो, त्यहाँबाट त अनि गाडीमा लान्छ होला नि त, अब आफै धाएर त गाह्रो कि त्यहीँ बस्ने भनेको पनि सुनेको थियौँ त हामीले त होइन, काम गर्नेलाई।
त्यही भन्छ भने त्यो यहाँ दिएको, यहाँ 700 दिएर खाना दिएको छ नि अहिले पदयात्रामा।
ए अँ ए
अनि 1000 रुपियाँ दिएको छ, 6जना मिस्त्री छ, 1000 रुपियाँ।
ए
तर सबै गर्नुपर्छ अल राउन्ड।
ए सबै गर्नु पऱ्यो है मिस्त्रीले।
सिमेन्ट दिनु बोकेर जान्छ,
मिस्त्रीले पनि सिमेन्ट पनि बोक्नु पऱ्यो, सबै गर्नु पऱ्यो होइन?
सबै गर्नु पऱ्यो। सिमेन्ट चाहिँ दिनमा 3 गाडीमा मरिमरि 3
ओहो, एकदम गाह्रो छ है, यति माथि छ अहिले।
उकालो गइसक्यो नि अहिले
धेरै माथि गइसकेको छ र एकदमै जे होस् मिस्त्रीहरूलाई पनि गाह्रो छ होइन?
निकै गाह्रो छ।
हो,
बालुवा तलैदेखि लानुपर्छ, पानी तलै,
बालुवा सिमेन्ट होइन तलैबाट लानुपर्ने हुन्छ।
सिमेन्ट पानी पनि सबै निकै साह्रो पर्छ।
हो, गाह्रो छ, गाह्रो गाह्रो
अब गाह्रो भएर त अब गर्नु पऱ्यो नि। अब
गर्नु पर्यो है। अब कामै यही भएपछि त होइन गाह्रोलाई पनि सजिलो मान्नु पर्यो नि त होइन दाइ?
हामी अब एक दुई दिनमा अब गाह्रो हुन्छ, पछि सजिलो भइहाल्छ।
हो हो, पक्कै पनि।
बानी परिसक्यो होला नि अब त।
बानी दाइ त पहिल्यैबाट गर्नुभएको होला नि त यस्तो काम त है, मिस्त्री काम?
म त बानी परिसक्यो अब हिँड्दा। पहिलेदेखि म त प्रायः जस्तो बाटो लाइनमा काम गर्छ कि, हुलाकी रोडमा गरेँ होइन, त्यहाँदेखि बोर्डर साइडमा हुलाकी रोड, त्यहाँदेखि यो मदन भण्डारी रोड भन्ने
हजुर। ए
ए हुलाकी रोड उता रङ्गेलीतिर गर्नुभयो,
गरेको नि, गौरीगञ्ज उतातिर।
ए
गौरीगञ्ज पनि जानुभयो?
अहिले अब केराबारी हर्दीबारी यहाँ माथि सब अहिले।
ओहो, भनेपछि त ए सबैतिर भ्याइसक्नु भएको,
अनि यहाँ लास्टमा चाहिँ आएको, यहाँ गर्नुपर्छ भने ऊ त बिल्डिङमा पऱ्यो लास्टमा,
लास्टमा चाहिँ यो बिल्डिङमा पर्यो है।
आउने बित्तिकै बिल्डिङमा पऱ्यो। यो यहाँ त मिस्त्रीको त आफै गर्नुपर्छ सबै। यो गर्नु त गर्नु, श्रम त गर्थेँ नै मैले, सबै गर्छ नि, गर्नुपर्छ
पहिला त तपाईँले श्रमै गर्नुहुन्थ्यो नि त है?
अनि गर्नुपर्छ भाइ, यहाँ 700 दिन्छु, पछि हेर्नु पऱ्यो भन्यो। अनि 4जना 5जना थियौँ, एकजना पनि त 1000 रुपियाँ दियो, अनि 700मा
ए 700मा।
पहिला 1000 अहिले 700।
होइन, एकजना मात्रै राखेको
700 त कम हो नि।
अहिले चाहिँ दाईको 700 नि है तपाईँको।
700 नै
उहाँहरूले चाहिँ के अरे उ पनि गर्नुभएको, श्रम पनि गर्नुभएको 50% चाहिँ त्यो भएको हुनाले न त मिस्त्रीको 1200 अरे नि त होइन दाइ?
1200।
राम्रो कुरो हो, श्रम गर्नु पर्यो होइन, श्रम मात्रै गरेर पनि हुँदैन, फेरि चुला बल्दैन, त्यही भएर 700 त लिनै पर्यो होइन दाइ?
अब चुला त पाल्नु पऱ्यो नि जबरजस्ती होइन,
पर्यो नि, हो नि, भरे फेरि पेटले त मान्दैन होला होइन, श्रम मात्रै गरेर।
मान्दैन यहाँ। तर यहाँ श्रममा पनि खानु पाउँछ नि होइन। तर आजभोलि त यहाँ रेट अलिकति डाउन गरेको छ नि अहिले।
पाउँछ नि त फेरि। अब यस्तो नि त, तपाईँले मात्रै खानु पाएर भएन नि त, अरूले फेरि घरकोले त फेरि मान्दैन, अघाउँदैन होला नि त, त्यो भएको हुनाले गर्दा पनि।
पहिला चाहिँ 12 बजी कतिखेर 11 बजी दिन्थ्यो, अहिले त 2 बजीतिर दिन्छ यहाँ खाना पनि।
ए खाना पनि 2 बजे? ओ ए भनेपछि तपाईँ पनि यतै खाना खानुहुन्छ?
श्रम 2 बजी खान्छ। म त खाँदिनँ, मेरो
ए भनेपछि त गाह्रो पो रहेछ है।
यहाँबाट छिर्नु पर्ने होला।
ओहो, ल ठिक छ दाइ, ल बिस्तारै काम गर्नुहोस् है।
ल ल ल ल हस्, धन्यवाद।
ल अब हामी चाहिँ यहाँदेखिको आज चाहिँ हामी पथमार्गमाथि धौलागिरी जाँदैछौँ।
धौलागिरी म अघि बिहानै पुगेर आएको, माथि त्यो इलेक्ट्रिकको पोलसम्म पुगेको
हजुर। ए पुगेर आउनुभयो है? ए भनेपछि इलेक्ट्रिकको पोलसम्म पुगिसक्यो।
पुग्यो, तर बनाएर पुगेको छैन।
हो, बाटो गर्दै।
त्यो सिङ्गल पुगेछ, ऊ सिँढी बनाउनु बाँकी छ, स्टेप बनाउनु बाँकी छ।
हो हो, पक्कै पक्कै। हो, भनेपछि तपाईँलाई चाहिँ यतै काम दिनुभएछ र सजिलो भयो, त्यत्रो माथि जानु परेन।
त्यत्रो जानु पर्यो।
हो न त, गाह्रो माथि त झनै टाढा है। तपाईँ कति वर्षको हुनुभयो अहिले दाइ?
अहिले पुग्यो होला 65 रुपियाँ, 65 रुपियाँ र 65 वर्ष।
65 है। ओहो, 65 रुपियाँ पुग्नुभयो। 65 रुपियाँको उमेरमा पनि यति धेरै काम गर्नुहुन्छ दाइ जोस्।
यो त पाप गरेको थियो भने जस्तो भएको होला जस्तो लाग्छ।
किन दाइ,
अब पापै गरेको थियो होला।
के पाप गर्नुभयो र? पाप गर्दा चाहिँ यस्तो काम गर्नु पाइन्छ र?
अब कति सालमा त अब कतारमा 10 वर्ष बसेँ, त्यसले काम भएन।
अह
साउदीमा 10 वर्ष बसेँ, त्यसले काम भएन।
ए ओहो, लास्टमा आफ्नै देशमै होइन?
यहाँ त्यहाँ अनि त्यहाँ पनि ब्लक यस्तै 20 किलोको उठाउने पनि ब्लक गाह्रै लाग्यो, मेसिनमा गएको नि म, इङ्ग्लिसमा त मेसिन भन्छ होइन।
ओहो ए आहा ओ
अनि गएको काम भएन अब नि, अनि पाप गरेको होइन मैले।
ओ बिचरा, पाप होइन धर्म चाहिँ गर्नुभएको हो तपाईँले, त्यही भएर त आफ्नै देशमा यसरी होइन श्रम गर्नु पाउनु भएको छ, केही योगदान तपाईँले पनि गर्नु पाउनु भएको छ देशको विकासको लागि होइन। त्यो भएको हुनाले त्यस्तो सोच्नु हुँदैन हजुरले। र जस यो उमेरमा पनि यति धेरै काम गर्नुभएको छ। अब 65 वर्षको उमेरमा पनि यसरी यो दाइले चाहिँ मजाले वालहरू यो दाइले सबै आफै लाउनु भएको, आफै मिस्त्री, आफै लेबर, उहाँ सबै आफै। सो धन्यवाद दाइ। र यता हाम्रो दाइ हसरा दाइको साथी आउनु हुँदैछ।
नमस्कार नमस्कार भान्जी।
आमामा के अरे तपाईँको नाम त पिताङ छङ के भन्नै आउँदैन उहाँको दाइ।
राई याङ पिताङ छु है, त्यो भान्जीले मेरो नाम बिगार्दै बिगार्दै
ए हसरा दाइको नाम मात्रै बिर्सेन, हजुरको नाम चाहिँ मलाई कण्ठै भएन।
कस्तो कण्ठ भने राई हो, राई भन्नुपर्छ नि त अगाडि राई।
ए अँ अगाडि राई लाउनु पर्ने खालि। अनि तपाईँ चाहिँ आज फेरि कतातिर?
म आज धेरै भयो कि कति 15 दिनै जस्तो भयो होला नआएको, त्यही भएर आज चाहिँ समय निकालेर जबरजस्ती आएको। गिरे मन्त्री सोल्टिनी लिएको, सोल्टिनी बिच्केर फर्किन्छ कि फर्किनु सोचौँ भनेर।
ए सोल्टिनीलाई लिएर आउनु भएको, त्यही भएर पो।
हजुर हजुर सोल्टिनी, फेरि सोल्टिनी पऱ्यो, चाम्लिङे चाम्रो बान्ता राम्रो हो, खतरा छ नि त।
ए चाम्लिङे हुनुहुन्छ।
हजुर
ओहो, मेरै आफ्नै हुनुहुँदो रहेछ नि त।
हजुर, फेरि चाम्लिङे चाम्रो बान्ता राम्रो पऱ्यो है, त्यसो नरिसाउनु त्यसरी बेला गरेको।
आमामा। र आज घुम्न आउनुभयो आज विशेष गरी भाउजूलाई लिएर।
हजुर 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 हजुर
अनि कस्तो के छ त नयाँ नौलो धेरै पछि पो देखियो तपाईँलाई
हजुर, त्यही त म व्यस्तको व्यस्त भएँ भान्जी क्या। अनि त्यही भएर आज अति भएर अस्ति नै 5 हप्तापछि गएँ श्रमदानमा, फेरि योपालि पनि भ्याउँदिनँ, आज फेरि व्यस्तै छु क्या एकदम।
है? ए अह
त्यही भएर अनि लामो भएर नि आज चाहिँ आएको कि त्यही भएर।
ए आज चाहिँ जे होस् सोल्टिनीलाई घुमाउनु ल्याउनु भयो।
हजुर सोल्टिनी
हाम्रो सोल्टिनी त अनि रिसाउनु भयो भन्नुहुन्छ, सोल्टिनी त मुसुक्कै हाँसेर होइन त हुनुहुन्छ त। नि तपाईँले किन त्यसरी ढाँट्नु भएको?
होइन, अब सोल्टिनी भने नयाँ नयाँ जस्तो लाग्छ नि त, अब धेरै धेरै वर्ष भइसक्यो हो।
ए अह
अब सोल्टिनी भने नयाँ अलिक आउँछ नि त होइन, बुझ्नु
भनेपछि आफ्नो श्रीमती भन्दा चाहिँ अब धेरै वर्ष भइसक्यो, बुढी बुढी।
कस्तो बुढी बुढी एकदम क्या, त्यही त पुरानो जस्तो लाग्छ कि सोल्टिनी भन्छ नयाँ जस्तो लाग्छ कि।
ओहो एहे हेर्नुहोस् त सोल्टिनी के भन्नुहुँदैछ सोल्टाले त। अना यता हाम्रो सोल्टिनीसँग पनि थोरै जोड्यौँ है त। अब म अनि हाम्रो सोल्टिनी हुनुहुन्छ, नमस्कार, सन्चो हुनुहुन्छ?
हिँड्नु आउँदैन। हजुर नमस्ते। हजुर एकदमै सन्चो नै छु।
आज दाइसँग घुम्न आउनुभएको छ विशेष फ्यामिली नि है।
हजुर
आहा, अनि जेस दाइले हँसाउनु भयो, जेस मेरो सोल्टिनीलाई लिएर आएको घुमाउनु। अनि अब घरआली भनौँ भने पुरानो मान्छे सोल्टिनी भन्दा नयाँ हुन्छ भनेर हँसाउनु भयो। जेस रमाइलो दाइ हुनुहुन्छ एकदमै। ल म आइराख्ने गर्छु।
आइराख्नुहुन्छ तपाईँ यहाँ?
र हाम्रो दाइ उहाँको साथी अर्को दाइ हाम्रो दाईहरू होइन हुनुहुन्छ कि बेला बेलामा उहाँहरू पनि आउनुहुन्छ केही सहयोग लिएर, खुसी लाग्छ जे होस्।
ए हजुर। ए
अनि तपाईँ चाहिँ देखेकै थिइनँ त पहिला, पहिलोचोटि हो?
पहिलोचोटि होइन, पहिला नि आएको थिएँ म यहाँ घुम्न।
हजुर।
पहिला भन्दाखेरि लास्ट इयर गएको साल आएको थिएँ, यस्तो भयो केही पनि थिएन।
ए आहा
अहिले चाहिँ राम्रो भएछ, थुप्रो प्रगति भएको रहेछ अहिले त।
ओहो है, पक्कै पक्कै।
यो मजाको क्या नयाँ स्टाइलले बनेको रहेछ।
ए भनेपछि तपाईँ यो बनिसकेपछि आउनुभएको थिएन?
थिएन पहिलोचोटि।
ओहो, अनि हाम्रो सोल्टीले त अनि सोल्टिनीलाई यसरी लुकाएर राख्ने हो? यत्रो विकास भइसकिसक्यो, तपाईँले एकखेप पनि नल्याउनु त यो त अनि अलिकति सुहाएन नि। तपाईँले नि यति धेरै सहयोग गर्नुभएको छ,
सोल्टिनी मसँग हिँड्नु मान्नुहुन्न,
सोल्टीले चाहिँ हिँडाउनुहुन्न होला।
आएछ जबरजस्ती लिएको मैले।
र त्यसै गरी जोस् अब धेरै हाम्रो दाइहरूले पनि आहा हजुर।
धेरै प्रगति भएछ हजुर एक वर्षभित्रमा। यतिखेरै आएको थिएँ होला हौ पहिला, अनि यस्तोहरू केही बनेको थिएन।
ओहो है, पोहोर हो हो पक्कै हो, गमला यो
यो पनि नयाँ लाग्यो, यो के गमला पनि क्या राम्रो तरिकाको क्या अर्कै
मजाको ढुङ्गाको चाहिँ डिजाइन निकालेको छ।
ढुङ्गा अब डिजाइन के अरे एड गरेर कति राम्रो बनाउनु भएछ है।
हो पक्कै यो चाहिँ रोजन भाइको कन्सेप्टमा निर्माण भएको उहाँकै डिजाइन सबै।
हजुर
र भनेपछि त तपाईँ एक वर्ष पछि पो आउनुभएको रहेछ।
हजुर, एक वर्ष।
भनेपछि के धरान बाहिर हुनुहुन्थ्यो?
हजुर, घरमा थिइनँ नि त, घाँटी सुकिहाल्छ मेरो त, बोल्नै हुँदैन।
ए ए सो ठिक छ, खुसी लाग्यो। लु तपाईँहरू अब होइन आरा धरानतिर प्रवेश होला।
हुन्छ है, ल ल हुन्छ, हवस् हवस्
सो धन्यवाद मामा, एकदम एकदम। हस् हस् माइजू। उहाँहरू चाहिँ हाम्रो मामा हुनुहुन्छ, मामा भन्दा म दाई भनेर उहाँले प्रायः सम्मान गर्छु। र उहाँहरू चाहिँ आज चाहिँ फ्यामिलीसँग मिसेस घुम्नु आउनुभएको रहेछ। र उहाँको फ्यामिली चाहिँ विशेष गरी चाहिँ एक वर्षपछि आउनुभएको अरे। यहाँको यो गमलाहरू देख्दाखेरि चाहिँ उहाँ छक्कै पर्नुभयो क्या, यति राम्रो भएछ भन्नुहुँदैछ। र त्यसरी यता ढुङ्गाको घर पनि हेर्नुहुँदैछ र जिङ्गटीको छानो भएको एकदमै।
नयाँ घर यहाँ
र अब उहाँहरू चाहिँ फोटो खिच्नु तयारीमा हुनुहुन्छ र तपाईँहरू फोटो खिच्दै गर्नुहोस् है, म अगाडि जाँदै गर्छु।
मजाको छ धान, मकै
र त्यसै गरी यता चाहिँ कुकुर सुतिरहेको छ यहाँ मजाले यो सानो टिकट घरमा, र फुलहरू पनि फुलिरहेको छ, हामी देख्न सक्छौँ। यो चाहिँ गमलामै छ। ओहो यो पनि यहाँ मजाको फुलिरहेछ, मकै पनि उम्रेछ, कस्तो मजाको फुल फुलिरहेको छ हामी देख्न सक्छौँ। यस्तो मजाको फुल फुलिरहेको छ र मजाको छ। पारी चाहिँ हाम्रो दिदीबहिनीहरू काम गरिरहनु भएको छ। र आज चाहिँ म डाइरेक्ट अब गएँ पारी रक गार्डन नगइकन रक गार्डनमा चाहिँ भरे फर्किँदा चाहिँ जानेछु। र त्यसै गरी अब हामी फेरि यता देखाउन चाहन्छौँ। र यहाँ चाहिँ फेरि काम अर्को स्टेप आइसकेछ। भाइ धमाधमी काम गरिरहेछ यता हाम्रो दाइ पनि। अब फेरि यो अर्को सुरु भएर पनि सकिनु पो लागेछ है।
हजुर,
ओहो स्टेप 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 भन्नु हुँदै।
यताको अगाडिको मुखहरू मिलाउनु बाँकी छ, त्यहाँदेखि
ए यो यता माथि त ठोकाइँदैन यति नै होला होइन? ए ए ए त्यसको बराबर ए।
ऊ त्यसको बराबरी यहाँ तलदेखि त्यो बराबरी भन्दै हुनुहुन्थ्यो रोजन सरले, त्यति मिलाएपछि पुग्यो।
हजुर ए पुग्यो है।
अब हाइटहरू चाहिँ सबै पुगिसक्यो, अगाडिको यो मुखहरू मात्र त्यसको बराबर।
ए ए ए भनेपछि त्यसको चाहिँ हाइट पर्दैन त्यति नै होला।
यिनीहरूको अब यसकै मात्रै गरेपछि
ए भनेपछि स्टेप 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 हुँदै आउने रहेछ होइन, गजबको।
अब लगभग त्यहाँदेखि तलको अब सिधा गरेपछि यो अगाडि अलिअलि बढेपछि पुग्यो त्यहाँदेखि।
हो काम पुग्यो। अनि त्यहाँ चाहिँ पुर्ने होइन, अनि फलेचाहरू राख्ने होला है,
हजुर हजुर, राख्नुहुन्छ होला
फुलहरू रोप्ने।
फलैँचाहरू।
गजबको भयो है यो ठाउँ पनि हेर्दा हेर्दा है।
हजुर
ओहो लोभै लाग्दो।
हजुर,
तपाईँहरू दुईजनाले नि यहाँको काम लगभग सक्नु आँट्नुभयो
दुईजनाले नै सक्न आँट्यो, दुईजना मात्र थियो, अरू त अब छैन।
है। छैन है काम अहिले धेरैतिर भइरहेको हुनाले गर्दा पनि है। सो ठिक छ। अब लगभग पनि यसरी चाहिँ काम हुँदैछ धमाधमी यो श्रम चौतारीको निर्माण यसरी हाम्रो दुईजना भाइ र दाइले चाहिँ यसरी काम गरिरहनु भएको छ। र म अब सरर तपाईँलाई यहाँबाट देखाउन चाहन्छु। ल गजबको यस्तो राम्रो भएको छ, हामी देख्न सक्छौँ। ओहो र यहाँ भाइले चाहिँ मसला फिटेर पनि तयारी लानु हुँदैछ होइन भाइ?
हजुर दिदी, मसला लाँदैछु।
हो हामीले
अब घाम त्यस्तै छ कि।
घाम त्यस्तै छ है। अब जेठको महिना छ, घाम एकदम चर्को छ, नगरी पनि भएको छैन, गाह्रो छ काम गर्नु खानुलाई। सोचे जस्तो छैन जिन्दगी, देखे जस्तो पाइँदैन जिन्दगी भनेको यही हो। हामीलाई पनि गाह्रै छ, यसरी हामी घरमा घाममा हिँडेर चाहिँ अब रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र अब चाहिँ म चाहिँ टक्कसँगले चाहिँ जाँदैछु। आज चाहिँ विशेष गरी पथमार्ग नै जाँदैछु र तपाईँहरूलाई लाँदैछु कहाँसम्म अब गइन्छ होइन। बाटोमा हामी गफ गर्दै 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 आइरहेको छौँ। र अब चाहिँ हामी फेरि सरर आरा धरान आइपुग्न लागेको छौँ। र मेरो चाहिँ एकदमै भिडियो हलिन्छ र कमेन्टमा पनि लेखिराख्नु भएको थियो क्या, के लेख्नु भएको थियो भनेदेखि उमा दिदी हजुरले त सानोमा बिरालो धेरै मार्नु भएको थियो क्या भनेर भन्नुहुँदै थियो कि मेरो एकजना एकदमै मिलनसार भाइले। अनि अब सानोमा त मैले बिरालो मारेँ भन्दा मारेँ नि कति है, सानोमा अलिक चकचकै भइन्छ सबैजना। अनि त्यो भएको हुनाले मेरो त हात कस्तो धेरै पो काम छ त, साँच्चै होला, जे भन्नुभयो सही भन्नुभयो क्या। र के गर्ने, अनि त्यही माथि फेरि यस्तो हिँड्दाखेरि झनै नहलिने कुरै भएन। अनि फेरि क्यामेराको क्वालिटी त तपाईँको त कति नराम्रो, जस भिडियो त अब राम्रै लाग्छ कि उमा दिदी तपाईँको, तर नि क्यामेराको क्वालिटी नि कस्तो म राम्रो छैन कि भनेर भन्नुभयो। के गर्नु भाइ, अब क्यामेराको क्वालिटी खोज्नु गयो भने त गाह्रो हुन्छ नि त जिन्दगीलाई। अब क्यामेरा भनेको यो सानो मोबाइलको सानोको पनि सानो क्यामेरा छ, अनि सो त्यो भएको हुनाले अनि क्वालिटी त अब क्वालिटी खोज्नु हुँदैन क्या, अब जस्तो छ त्यस्तैमै हजुरहरूले हेरेर चित्त बुझाइदिनुहोस् होइन। हामी चाहिँ सकेसम्म धरानमा हुँदै विकास होइन, के के हुँदैछ, कसरी काम हुँदैछ, कहाँ कहाँ हुँदैछ, के के हुँदैछ, हामी सकेसम्म चाहिँ तपाईँहरूलाई हामी देखाउने कोसिस गर्छौँ। अनि अब राम्रोसँग देखिएन भने पनि बोली त पक्कै पनि सुन्नुहुन्छ होला होइन, त्यही बोलीलाई चाहिँ एकदमै होइन मन पराइदिनुहोस् न है। अब के गर्ने, अब क्यामेराको क्वालिटी यस्तै छ होइन, अब राम्रो क्यामेरा अब लिउँ भनेदेखि गाह्रै छ नि त है। त्यो भएको हुनाले मन त थियो नि हजुरहरूलाई एकदम राम्रो होइन क्वालिटीको है, एकदमै देखाउने मन, एकदमै राम्रो राम्रो भिडियोहरू होइन, जस्तो भिडियो अब जस्तो जे भए पनि अब होइन त्यस क्वालिटी चाहिँ राम्रो भएको देखाउनु मनपर्छ होइन। तर के गर्नु छैन नि त आफूसँग, अब त्यो भएको हुनाले गर्दाखेरि सो हजुरहरूले अनर्थ नमानिकन होइन राम्रै मानेर हेरिदिनुहोस्, माया गरिदिनुहोस् र है उमा अनलाइन टिभीलाई अझै धेरै माया गरिदिनु होस् र गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सो कुनै दिन अब राम्रो खालको क्वालिटी भएको पनि हजुर सामु म ल्याउने कोसिस गर्नेछु भिडियो होइन। त्यो बेलामा चाहिँ अब राम्रो क्यामेरा भएपछि के अहिले चाहिँ मसँग भएको यही मोबाइलको सानो क्यामेरा, त्यो भएर क्वालिटी राम्रो छैन। सो धन्यवाद हजुरहरूलाई अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु र थप म पथमार्गको भिडियो लिएर आउँदैछु, हेर्दै गर्नुहोस् है।